यतिखेर यो बुढा नीलकण्ठको हाम्रो वासिङ टोलको चाहिँ वासीमा चाहिँ म नमस्ते। म अहिले यतिखेर चाहिँ हाम्रो यो बुढा नीलकण्ठ वासी गाउँको एउटा घरमा डेरामा बस्नुभएको हाम्रो दुवै मृगौला फेल भएर चाहिँ ओछ्यानमा लडिरहनु भएका हाम्रो भाइ हुनुहुन्छ। उहाँको परिवार, साना साना नानीहरू, उहाँको मिसेस पनि अहिले सानै देख्दाखेरि नै यस्तो हुनुहुन्छ। यो यस्तो बिरामी यस्तो हुनुहुन्छ भनेर हाम्रो दोलखाको हाम्रो ज्योत्सना श्रेष्ठ सिस्टरले चाहिँ मलाई जानकारी दिनुभएको थियो र म आज अहिले यतिखेर यहाँ आएको छु। हुन त अहिले यो जगतै रोएको बेला, जगतलाई नै आपत परेको बेला छ। अब यतिखेर एउटा ज्याला मजदुर आफूले काम गरेर खान सक्ने मान्छेलाई त यत्तिकै गाह्रो छ, कसरी खाऊँ के गरौँ भन्ने अवस्थामा छन् भने अहिले उहाँ त स्वत आफै बिरामी, त्यसमाथि यस्ता साना साना लाला बाला सहितको परिवार, यो पनि अर्काको कोठामा बस्नुभएको रे। आफ्नो घरबेटीले घरबाट निकालिदिइसकेपछि एउटा आफ्नै आफन्तले कोठा छोडिदिएर यसमा बस्दै गर्नु भनेर दिएको उसमा चाहिँ आश्रय लिएर उहाँहरू बस्न बाध्य हुनुभएको छ। यतिखेर म यो दृश्यलाई हजुरहरू समक्ष देखाउँदैछु र नानी आफैले केही कुराहरू भनिदिनुहुन्छ कि भन्ने मलाई आशा लागेको छ। र नानी नमस्ते।
हजुर नमस्ते।
अनि के छ त, कहिलेदेखि उहाँ बिरामी हुनुभएको भाइ?
बिरामी भएर 2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हजुर।
के भएको, कहिले के छ खास उहाँको बिरामी भनिदिनु त, सबै जति पनि हेरिरहनु भएको उहाँ।
खास गरी बिरामी यसको किडनी छैन, किडनी फेल भएको। अनि औषधि खायो, औषधि खाएर नै निको भएन। औषधि खाँदा खाँदै अनि 2-3 महिना 4-5 महिना भइसक्यो डायलिसिस गर्न सुरु गरेको। अनि डायलिसिस गर्दै गर्दै पैसा पनि सकिसक्यो।
अनि कहाँ कोठामा बस्ने गरेको थियो नि पहिला?
पहिला तल माछा पोखरीमा बस्थ्यो, आफ्नै भाइको कोठामा बस्थ्यो। अनि त्यहाँबाट अब बिरामीलाई पनि गाह्रो भयो, झन् गाह्रो भयो। अनि आफन्त आफन्तमा आफूले कमाउन सकेन, कमाउने मान्छे यस्तो बिरामी भयो। अनि बच्चाहरूलाई नै केही खाना लाउन दिन सकेको नै छैन। अनि आफ्नो मान्छेहरूले अलिअलि चामल अलिअलि तरकारी किन भने अलिअलि दिइरहेछ। अनि त्यति हो, हाम्रो पैसा नै छैन, तरकारी खानलाई एक सौ पनि पैसा नै छैन।
अनि यो चाहिँ कसको कोठा हो नि खास
यो मेरो आमाज्यूको बुढाको कोठा हो। त्यो कोठामा यहाँ कोठामा बसेको नै 1 महिना भइसक्यो।
यहाँ आएर बस्नुभएको?
हजुर।
अनि अहिले खाने ओर्ने सामानहरू केही बच्चाहरूलाई खुवाउने खाजाहरू केही पनि छैन तपाईँहरूसँग?
छैन, केही नै छैन। बच्चाहरूलाई कसरी दिने, के दिने केही, अनि एक सौको पैसा नै छैन। बुढोलाई डायलिसिस गर्न कसरी लाने हो?
अनि बच्चा कतिवटा छन् नि?
बच्चा 3वटा छ, 2वटा त आफ्नै साथमा छ, एउटा गाउँमा छोडेर आएको छु।
के भन्न चाहनुहुन्छ त? हामी जति पनि हेर्नुभएका समस्त हाम्रा दर्शकवृन्दहरू हुनुहुन्छ, धेरैभन्दा धेरैले मेरो फेसबुकमा पनि फलो गर्नुहुन्छ, सेयर गर्नुहुन्छ र उहाँहरूले देखिरहनुहुन्छ तपाईँलाई भने तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई भन्नुहोस् त। यो दुःख, यो आपदको घडीमा आफ्नो बिन्ती सुनाइदिनुहोस्।
मैले के भन्न चाहन्छु भने मेरो
बाबु।
कमाउने दिने मान्छे नै छैन। अलिअलि इष्टमित्र दिदीबहिनी दाजुभाइहरूले सबैले अलिअलि सहयोग गर्नु दिनुहुन्छ कि भन्ने मेरो अनुरोध छ।
काखमा दुधे बालक छ, खाजा खुवाउने खर्च पैसा केही छैन, तरकारी खानेसम्म पैसा छैन भनेर चाहिँ रोइरहेको अवस्था छ होइन।
हजुर। छैन।
अब
मेरो यस्तो मृगौला पनि दुइटै फेल कि।
दुईटै मृगौला फेल भएर यो अवस्थामा उहाँ बसिरहनु भएको छ। जति पनि
कस्तो
यो भिडियोलाई हेरिरहनु भाइ नमस्ते, के छ तपाईँलाई, कस्तो छ, गाह्रो भइरहेछ?
अलिक गाह्रो भइरहेछ।
के भन्न चाहनुहुन्छ त तपाईँले यस्तो अहिले जति पनि यहाँ हाम्रा दर्शकवृन्दहरूले तपाईँलाई हेर्नुहुन्छ?
म के भन्न चाहन्छु भने मेरो दुइटै मृगौला वास्तव म मेरो दुइटै मृगौला फेल हो।
फुल गर्ने पैसा पनि छैन माइला न म
म मरेर गएँ नि मेरो दुईवटा तिनवटा बच्चा छ, म तिनवटा बच्चालाई केही राम्रो गरिदिन पाए, के अरे राम्रो त के गर्नु सक्यो र, एसएलसीसम्म पढाइदिन पाए, यिनीहरूको आँखा खोलिदिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ, त्यति हो। अनि डायलिसिस गर्ने टाइममा मलाई एकदम धेरै खर्च चाहिन्छ, धेरै पैसाको समस्या भयो।
कति वर्षको हुनुभयो? तपाईँको नाम, वर्ष सबै भनिदिनुहोस् त।
मेरो नाम दिलबहादुर तामाङ हो। म वर्ष 26-28 वर्ष भयो। अनि म मेरो घर चाहिँ नुवाकोट हो।
हजुर।
अनि मेरो परिवार यति एउटा छोरी छ, दुईवटा छोरा, एउटा छोरा, एउटा दुईवटा छोरी, यति पाँचजना परिवार छ।
सबै घुमाइदिनु एकचोटि।
अनि यति उसमा बसिरहेको छ, म आफन्तको कोठामा बसिरहेको छु।
आफन्त कोठामा बसेपछि घुमाउनु परेन।
आफन्त कोठामा बसिरहेको छु। लगभग एक महिना भइसक्यो यहाँ आएर बसे, एक महिना भइसक्यो।
ल, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। जो जतिले पनि यो भिडियो हेर्नुहुन्छ र हाम्रो ज्योत्सना सिस्टरहरूको दोलखा समाजका धेरैभन्दा धेरै सिस्टरहरू हुनुहुन्छ, उहाँहरू समक्ष पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हामीले थोपा थोपाले घैला भर्ने हो होइन, सबैजनाले चाहिँ थोरै थोरै भने पनि जुटाएर उहाँहरूको लागि सेवा पुऱ्याउँ। हाम्रो ज्योत्सना सिस्टर अहिले यहाँ हुनुहुन्छ। नमस्कार हजुरलाई।
नमस्कार हजुर।
अनि के छ त हजुरले के भन्न चाहनुहुन्छ यस्तो?
के भन्नु, मलाई त बिरामी छ भनेर चाहिँ थाहा थियो, अब यत्तिको भनेर थाहा थिएन कि।
चाहिँ म रिमा सापकोटा यतिखेर यो बुढा नीलकण्ठको हाम्रो वासिङ टोलको चाहिँ वासीमा चाहिँ म हिजो मात्र मैले एउटा भिडियोमा देखाएको थिएँ।
वासी
हाम्रो नानी, साना साना नानी, बाबुको साथमा एउटी आमा र दुवै मृगौला फेल भएका हाम्रो 25 वर्षका भाइ हुनुहुन्थ्यो।
28 वर्ष भयो।
उहाँको लागि चाहिँ एकदमै खानपानको पनि केही तरकारीहरू केही पनि नभएको, एकदम घरबेटीले पनि आफ्नो कोठाबाट निकालिदिनु भएको अवस्थामा चाहिँ उहाँलाई आफ्नो एउटा आफ्नो आफन्तले चाहिँ आफ्नो कोठामा बस्नु भनेर दिनुभएको अवस्थामा उहाँहरू आश्रय लिएर बसिरहनु भएको र उहाँहरूको एकदम साना लाला बालाहरू खाजा सुद्धा खाने केही अवस्थै नभएको कारणले गर्दाखेरि हिजो बेसरी रोएर गर्नुभएको थियो।
कुनै भाँडा खर्सानी
र त्यसले गर्दाखेरि मैले देश विदेशमा सबैतिर त्यो भिडियो देखेर चाहिँ हाम्रो मिरा केसी दिजूले र हाम्रो युएसबाट हाम्रो एकजना दाईले आफ्नो साथीभाइलाई भनेर केही राहतको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यसले गर्दाखेरि म अहिले नानीहरूको लागि यो सामान लिएर आएको छु। तपाईँहरू सम्पूर्णले हेर्नुहोला कस्तो छ उहाँहरूको अवस्था भनेर।
गरम रहेछ। अगाडि
र मेरो साथमा अहिले हाम्रो ज्योत्सना सिस्टर हुनुहुन्छ।
यतै राखिदिनु न।
सबै सामान भित्र लिएर आऊँ। यता
बिरामी
यता पनि देखाउने आउनु न, सामानहरू पनि
त्यो कुचो लगाइदियो।
यो तरकारीहरू
पोख्यो त्यो पर्दा खोल अलिकति, अँध्यारो देखियो।
तरकारीहरू
ए सरी, पर्दा खोल्यो। सक्यो।
अहिले यस्तो अवस्थामा उहाँहरू भाइ त्यो अवस्थामा हुनुहुन्छ। मैले भाइहरूको लागि बाबु भाइले एकदम चिसो खान खोज्नुहुन्छ अरे भनेर यो चिसो पनि ल्याइदिएको छु। र चाउचाउहरू, बिस्कुटहरू भाइ बाबुहरूको लागि। ल ल बाबुलाई है, एहे ल ल लाउनुहोस्, यो खानुहोस्,
खुसी लाग्यो होइन, कस्तो खुसी लाग्यो। खानेकुरा देखेर खुसी लाग्यो कस्तो।
ल बाबु लाउनुहोस्। सबै यो
ल नमस्ते गरेको खोइ त।
नमस्ते गर छोरी, नमस्ते गर छोरी।
तरकारीहरू, दालहरू सबै कुराहरू चाहिँ मैले ल्याइदिएको छु। लगभग एक महिनालाई पुग्ने सामान चाहिँ अब ल्याइदिएको छु।
थोरै पुग्छ होला। 4 महिना।
यस्तै गरी सबै दाता माताहरूको बढेर चाहिँ दिनदुखीको माथि सबैले अब काम गरेर खान सक्नेहरू त केही काम गरेर पक्कै पनि जोगाउनु भएको थियो होला, र पनि अहिले धेरै हारगुहार चलिरहेको अवस्था छ भने काम गर्न नसक्ने बिचरा भाइको अवस्था त्यस्तो छ। बाबु नानीहरू साना साना छन्, त्यहाँ चाहिँ नुहाउने साबुन, लुगा धुने साबुन, सरफ, र ऊ छ भाँडा मोल्ने साबुन छ है ल। यति सामग्री भएपछि तपाईँलाई चाहिने चिजहरू तरकारी सबै कुराहरू चाहिँ
यो पनि तरकारीहरू, दाल, नुन सुन तेल, जस चाहिने जस मसलाहरू, बेसार,
सबैले देखिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूलाई म के भन्न चाहन्छु भने जो जति पनि मेरो फेसबुक सम्पूर्णले हेर्नुहोला, यस्तो अवस्थामा भाइ 25 वर्षको भाइ र उहाँको मिसेस हुनुहुन्छ, दुईटा सानो नानी र बाबुको साथमा।
बिस्कुटहरू बच्चाहरूलाई खाजा, चाउचाउ पनि छ। म खोलिदिन्छु त्यो।
उहाँहरूको केही पनि थिएन, एउटा खाने तरकारी शुद्ध पनि नभएको अवस्थामा यो अरू नै आफन्तले बस्न दिनुभएको ठाउँमा बास लिएर बस्नुभएको छ।
यो भाइलाई नि एकचोटि सोध्नुपर्छ,
र यो अवस्थामा चाहिँ उहाँलाई केही चिज नहुँदा आज पीडितको लागि चर्किरहेको घाउमा केही मलम लागोस् भनेर मैले गरेको प्रयासमा साथ दिनुहुने हाम्रा सहयोगी मन युएसमा हुनुभएका मेरो दाई हुनुहुन्छ एकजना, उहाँ दाईको तर्फबाट साना भाइहरूले पनि केही सहयोग गरिदिनु भयो भन्नुभएको थियो।
यिनीहरू दुःख भएर निशा
र हाम्रो मिरा केसी दिजूले पनि नानी मैले पनि केही सहयोग गर्छु भन्नुभएको थियो, उहाँले केही सामान किनेर लगिदिनुहोस् भन्नुभएको थियो। र मैले त्यही सबै मिलाएर उहाँहरूलाई चाहिने एकदम आवश्यकका चिजहरू चाहिँ अहिले मैले ल्याइदिएको छु। गरिबको चुलोमा त यसै पनि गरिबको चुलोमा दुःख त यतिखेर छँदै नै छ, जो सबै संसारै रोएको छ, जगतै रोएको छ भने पक्कै पनि यी बिरामी केही गर्न नसकेर थला पर्नुभएका महिनौ दिनदेखि वर्षौँ दिनदेखि दुवै मृगौलाले काम नगरेको यो अवस्थामा पक्कै पनि उहाँले काम गर्न त सक्नु भएन। उहाँ थलामै हुनुहुन्थ्यो, डायलिसिस गरिरहनु पर्ने, श्रीमती पनि काम गर्न जाऊँ भने लाला बाला साना केटाकेटी, तिनवटा केटाकेटीमा एउटा पाल्न नसकेर गाउँमै राख्नुभएको रहेछ र साथमा यी दुईटा लाला बाला छन् भने उहाँहरूको यो दर्दनाक अवस्था मैले हिजो सहन नसकेर चाहिँ आज फेरि म उहाँहरू समक्ष यसरी आइरहेको छु। नानी के छ त, कस्तो लागिरहेछ आज? भन त।
केही थिएन, अब अलिअलि
अब केही थिएन, अब जे भए पनि यति भएपछि त बच्चालाई के खाजा दिउँ भन्न परेन होइन।
चाउचाउ छ, बिस्कुट चिउराहरू
हरेक छ, बिस्कुट चाउचाउ चिउरा सबै कुराहरू ल्याइदिएको छु, अन्डा ल्याइदिएको छु। र बाबुहरूलाई नानीहरूलाई केही समय दुधहरू खुवाउनको लागि पनि मैले केही रकम पनि तिमीलाई अहिले दिनेछु बिरामी भाइको लागि पनि।
बिरामीलाई नि खुवाउनु
भन त केही शब्दहरू बाबु, भन्नुहोस् त के भन्नुहुन्छ?
होइन।
नमस्ते, यता हेर्नुहोस्।
नमस्ते गर, बस्नु,
नमस्ते बाबा, खै नमस्ते, के भन्नुहुन्छ भन्नुहोस् त।
नमस्ते गर।
यता हेर त, तिमीलाई त्यति धेरै माया गरेर कहाँदेखिबाट आन्टी आउनुभएको छ यत्रो सामान लिएर, को कोजनाले माया गरेर पठाउनु भएको सामान बोकेर आएको छु, भन्नुहोस् त के भन्नुहुन्छ
खुसी लागेको छ कि नै आज?
भन्नुहोस्। खुसी लागेको छ, अझै के भन्नुहुन्छ त भन्नुहोस् न,
अरू के चाहियो अब?
बाबा भन्नुहोस् त। के चाहियो भन्नुहोस्। बिस्कुट ल्याइदिएको छु, ए बिस्कुट ल्याइदिएको छु, चाउचाउ ल्याइदिएको छु, बिस्कुट उता पनि छ, अन्डा ल्याइदिएको छु ए है।
बिस्कुट छ, चाउचाउ पनि छ, यहाँ पनि छ। निशा खोलिदेऊ,
अनि भन्नुहोस् त अरू अब भन्नु त।
टक्क पारिदिनु। यसको बाबालाई सन्चो बनाइदिनु रे।
हाम्रो बाबालाई सन्चो बनाइदिने, ल हाम्रो बाबालाई सन्चो बनाइदिने भनेर एकचोटि भनिदिनुहोस् त सबैजनालाई नमस्ते गरेर।
नमस्ते गरेर भन्।
के भन्नुभयो यसो भन्नुहोस् न त, लु भन्नुहोस् न एकचोटि।
मलाई नै रुनु मन लाग्यो।
बुने भन्नुहोस् ल, बुने चक्लेट खानामा व्यस्त छिन्। नानी यता हेर ल, ल जो सम्पूर्ण जति पनि देश विदेशबाट अहिले हेरिरहनु भएको छ, जति पनि हेरिरहनु भएका उहाँ हाम्रा फेसबुकमा हुनुभएका सबै मित्रहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि माथि फर्केर एकचोटि भनिदिनुहोस् त ल।
छोरी नमस्ते गर, केही बोल न बोल।
बोल त ल, बोल।
बाबाको लागि।
तिमीलाई हिजोसम्म के गरी चुलोमा उ गरौँ, बच्चालाई के खाना दिउँ भन्ने अवस्थामा थियौ भने अहिले केही समयको लागि यसरी यति चिजहरू आयो, तिमीलाई पक्कै पनि केही त फिल भएको छ होइन। अब के भन्न चाहन्छौ त्यो अलिक राम्रोसँग भन न त ल।
मलाई के भन्न चाहन्छु भने
ल भन्नु होला, सबैले हेरिरहनु भएको छ यतिखेर। जसरी हिजो आफूसँग पैसा नहुँदा बिरामी अवस्थामा घरबेटीले निकालिदिँदाखेरि कति पीडा भयो, बास पाएर कसैको कोठामा आएर चाहिँ छिमेकी आफन्तले दिएको कोठामा यसरी बास बसिरहनु भएको थियो। आफूसँग पकाएर खानेकुरा थिएन र बच्चाले मागेको ठाउँमा केही दिउँ भन्ने चिज थिएन झिकेर दिने, ती चिजहरू पनि आज भगवानको कृपाले यसरी हाम्रो ज्योत्सना श्रेष्ठ दिजूले सिस्टरले चाहिँ हामीलाई भन्नुभयो र मलाई खबर गर्नुभयो। म हिजो आएँ र यो देखेर यो सबै कुराहरूको विचलित देखेर आज यति सामान जुटाउनको लागि मैले हिजो त्यो भिडियो राख्ने बित्तिकै देख्नुहुने सहयोगी मन धेरैजनाको छैन, दुईजना तिनजनाको मनले चाहिँ ल ठिक छ हामीले नि सकेको गर्छौँ भनेर भन्नुभएको छ। भनेपछि सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद भनेर भाइको त अझै डायलिसिस पनि महिनामा दुईचोटि गर्नुपर्छ भनेर तिमी रोइराखेकी थियौ र भाइले मागेका चिजहरू खुवाउन पनि तिमी एकदम सकेकी छैनौ र त्यसमा पनि धेरै पीडा भइरहेको थियो।
दुइटा किडनीको चाहिँ
दुईटा मृगौला फेल भएको भनेपछि यो उमेरमा पक्कै पनि एकदम मुटु चर्केर आउँछ यी सब कुराहरू भनिरहँदा मलाई पनि। र तिमी एकचोटि राम्रोसँग बोलिदेऊ र भाइले पनि केही शब्दहरू भनिदिनुहुन्छ। ल त अब आफूलाई दह्रो बनाएर मैले केही गर्नुपर्छ भन्ने कुरो सोचेर चाहिँ उ गर्नु पर्यो।
उसले भनेर के त्यो बहिनीले पो दिदी माथि यस्तो यस्तो भएको छ भनेर उसलाई सोध्नु उषालाई, उयोले भनेको थियो कि मलाई। अनि तिमीहरूको रासन पानी के भएको छ बस
को बहिनी चाहिँ एकचोटि ल यहाँ सँगै बस्नुहुने छिमेकी बहिनी हुनुहुँदो रहेछ, उहाँ बहिनीले चाहिँ हाम्रो ज्योत्सना सिस्टरलाई खबर गर्नुभएको रहेछ।
मलाई भन्यो क्या।
बहिनी नमस्ते, के छ उहाँहरूको अवस्था के थियो, के देखेर चाहिँ तपाईँले
नमस्ते।
तल रुममा बसेको छ के के छ
यी कुराहरू गर्नुभयो भन्नुहोस् त सबै कुराहरू।
हजुर, अवस्था एकदमै नाजुक छ, खानपिन सबै यो ऊहरू अवश्य एकदमै नाजुक छ कि, त्यसैले माया लागेर अनि मैले सकेसम्म आफूले त कोही पनि चिनेको छैन, मन भएर पनि सहयोग गर्न नसक्ने भएर अनि यसै सहयोगी मान्छेहरू पाएदेखि भनिदिनुहुन्थ्यो भन्ने भइरहेको थियो। अनि फेरि दिदीले, हाम्रो ज्योत्सना दिदीले भन्नुभयो म कहाँ यस्तो यस्तो मान्छेहरू हुनुहुन्छ भन्नुभयो। अनि ल त्यसो भए भनौँ न त भनेर हामीले पनि अनि दुइटै फेल छ, उहाँ दाइ हुनुहुन्छ, उहाँको दुइटै किडनी फेल छ।
रासनहरू पायो कि पाएन तिमीहरूलाई के छ भनेर सोद्धाखेरि
हप्ताको अहिले लकडाउनको कारणले दुईचोटि डायलिसिस गर्न लैजानुपर्छ, लकडाउन नहुँदा हप्ताको 3 चोटि डायलिसिस गर्नुपर्छ। अनि एकदमै अवस्था नाजुक छ, बालबच्चाहरू छन्। यो ठुलो यो छोराले भइसक्यो 6 वर्ष, यो नानीले 2 वर्ष हुँदैछ, बाबुले 6 वर्ष भयो, अहिलेसम्म स्कुल केही थाहा छैन। अनि सकेसम्म सबैले हेरिदिनु र हेरिरहनु भएको सबैले सक्दो थोरै र धेरै गरेर सबैले सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। उहाँहरूको अवस्था अहिले तपाईँ देख्नुहुन्छ। भाइ नमस्ते,
हजुर नमस्ते।
के छ, कस्तो छ तपाईँलाई?
मलाई एकदम गाह्रो हुन्छ, डायलिसिस सकेपछि गाह्रो हुन्छ मलाई एकदम।
अनि हिजोको दिनसम्म तपाईँको चुल्हामा के पकाएर श्रीमतीले देलिन् भन्ने एकदम उ थियो भन्दा आज मैले सहयोगी मनहरू यसरी जुटाएर चाहिँ यति सामानहरू ल्याइदिएको छु तपाईँलाई।
केही छैन, त्यो अन्डाहरू बिस्कुट बनाइदिनु है, अनि म पैसा दिन्छु।
तरकारीदेखि लिएर नुहाउने साबुनदेखि लिएर सर्फदेखि लिएर सबै कुराहरू तपाईँलाई आवश्यक पर्ने चिज मैले लगभग एक महिनालाई पुग्ने सामग्रीहरू जुटाइदिएको छु होइन। र तपाईँलाई खाने केही खुराकको लागि पनि र नानी बाबुलाई खाने दुधको लागि पनि मैले केही सहयोग अहिले छोडेर जानेछु। तपाईँलाई कस्तो फिल भइरहेको छ त यो अवस्था, यो उ गर्दाखेरि चाहिँ भन्नुहोस् त।
मलाई एकदम खुसी, हिजोसम्म मलाई एकदम चामलहरू सकिसकेको थियो अनि तपाईँहरूले सामान ल्याइदिनु भयो, मलाई धेरै धन्यवाद। अनि मेरो यो दुईवटा तिनवटा एउटा छोरा घरमै छ छोरी।
हाम्रो मिरा केसी दिजूले हेरिरहनु भएको छ। दिजू हजुरको सहयोगबाट मैले सबै कुराहरू मिलाएर उहाँ युएसबाट मलाई सहयोग गर्नुहुने हाम्रो दाईले भाइहरू लगाएर सहयोग गराउनु भएको थियो, उहाँहरूको र हजुरको मिलाएर मैले उहाँलाई चाहिने सबै सामग्रीहरू चाहिँ मिलाएर ल्याइदिएको छु होइन। अब एउटा दुईवटा सामान मात्रै होइन, उहाँलाई सबै कोठा पुरै खाली नै थियो, उहाँको केही पनि थिएन। पकाएर खाने एउटा भाँडा माझ्ने साबुनदेखि लुगा धुने साबुनदेखि नानी बाबुलाई दिने एउटा बिस्कुटदेखि केही नै तरकारी, एउटा आलु पनि उहाँको रुममा चाहिँ थिएन। त्यसले गर्दाखेरि मैले सबै कुराहरू व्यवस्था गरेर मिलाएर ल्याइदिएको छु। दिजु हजुरलाई धेरै धेरै धन्यवाद। मिरा केसी दिजु हेरिरहनु भएको छ ल सबै।
त्यो मेरा केसीलाई केही भन्नु,
र युएसबाट पनि हाम्रो भाइहरूले हाम्रो गोविन्द सापकोटा दादाले गर्नुभएको सहयोगबाट मैले दिनदुखीको घाउमा चाहिँ मलम लगाउन यसरी पाउँदाखेरि म एकदम धेरै खुसी छु।
सहयोग गर्नुभएको छ, धन्यवाद उहाँले।
यसरी सहयोगी मनहरू एकजुट भएर लागि पऱ्यौँ भने पक्कै पनि अब अहिले यतिखेर त बिहानदेखि मलाई कम्तीमा पनि 10-15वटा म्यासेजहरू इनबक्समा आइसक्यो, खाना पाइएन हारगुहार भन्दै। तर काम गरेर गर्दा गर्दै खाना पाइएन भन्नु र बिचरा थला ओछ्यानमा परेर चाहिँ वर्षौँदेखि यस्ता लाला बालालाई काठमाडौँमा बसेको ठाउँमा कोठाबाट पनि निकालिदिएर अरूको कोठामा आश्रय लिएर बस्न बाध्य हुनुभएको, यो त धेरै नै पीडा लागेर मैले हतार हतार म यतापट्टि दौडिएर आएको हुँ। मलाई हुन त आज धेरैको म्यासेजहरू मेरो इनबक्समा छ र एउटा सुत्केरीको पनि त्यस्तै अवस्था छ। मैले उहाँलाई पनि सकेको सहयोग गर्छु भनेर लागेको छु। र अब अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् ल। तपाईँ उठेर एकचोटि बोल्नुहुन्छ, सक्नुहुन्छ? उठ्न सक्नुहुन्छ? सक्नुहुन्न? ल भनिदिनुहोस् त्यहीँबाट।
नमस्ते, म दर्शकहरूलाई के भन्न चाहन्छु भने
तपाईँको नाम पनि भनिदिनुहोस्, उमेर सबै भनिदिनुहोस्।
मेरो नाम दिलबहादुर तामाङ हो। मेरो घर नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका।
हजुर।
अलि बिस्तारै बोल्नु नि, बिस्तारै बोल्नु,
अनि दर्शकहरूले के भन्न चाहन्छु भने मलाई थोरै भए थोरै थोरै सहयोग गरेर धेरै हुन्छ भने मलाई अलिअलि गरेर सहयोग गरेर मलाई एकदम डायलिसिस गर्ने टाइममा मलाई हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ। हप्ताको दुईचोटिमा लगभग अहिले लकडाउनले कारणले गर्दा मलाई एकदम पैसाको अभाव भइरहेको छु। अहिले लकडाउनले गर्दा मलाई एकदम डायलिसिस गर्ने टाइममा एकदम पैसा एकदम समस्या भइरहेको छु। अनि मलाई अहिले पनि पैसा सब डायलिसिस गर्ने पैसा पनि छैन मकहाँ अहिले, एकदम पैसा एकदम कमजोर छु।
लकडाउनमा धेरै यसो बिरामी भएको
अनि थोरै बहुत थोडा अलिअलि गरेर सहयोग गरेर मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु
के होला उसरी भन्नु मलाई। मैले के थाहा तपाईँले कस्तो यस्तो
हस्,
यो हाम्रो कामै यो बिहान
दर्शकवृन्दहरूलाई।
सहयोग गर्नुहुनेलाई एकदम आत्मादेखि नै
काम घन्टा यस्तै 10 वर्ष भएको यो काम।
सहयोग गर्नुहुनेहरूलाई
आज जति सहयोग पठाउनु भएको छ उहाँहरूको लागि धेरै धेरै धन्यवाद भन्न चाहनुहुन्छ।
उहाँहरूको लागि धेरै धेरै धन्यवाद।
यसो आँखा लामो हामी यति
मलाई एकदम यसमा धेरै आत्मैदेखि धन्यवाद, यति भन्न चाहन्छु।
हजुर नमस्ते नानी, एकचोटि ल बोल्छौ ल त।
ल
नमस्ते, मेरो नाम सुमिली तामाङ हो। मेरो बुढोको अवस्था यस्तो भएर
मम्मीले कि
2 वर्ष भइसक्यो।
समातेर बस्छु, तिमी पनि
2 वर्ष भएर नै मान्छेको कोठामा, मान्छे अर्काहरूको कोठामा बसेर यति खानु भएको छैन।
खानु परेको छ।
बिहान बलेर बेलुका के बोल, बेलुका खाएर बिहान के खाऊ भइरहेको थियो।
अहिले एकछिन नउठाउनु,
अनि तपाईँहरूले यति सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद।
साइलेन्टमा राख्नु न,
अनि
हेरिरहनु हुने
हेरिरहने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूले अलिअलि
हेलो,
एकछिन नगर्नु न,
सहयोग
अलि काटिदिनु न।
गर्नुहुन्छ कि भन्ने मेरो अनुरोध गर्दछु,
आज मुलुकमा।
आशा छ।
आशा छ नानी बाबु पढाउन नि पर्ने होइन?
हजुर,
स्कुलै देखाएको छैन
स्कुल नै देखाएको छैन। यसले 6 वर्ष पुगिसक्यो, यसले अब 2 वर्ष भर्न
6 वर्ष भइसक्यो।
नानी बाबुहरूलाई स्कुल पढाउने त इच्छा छ, अब भाइको अवस्था यस्तो छ भनेर यति धेरै रुनु भएको छ।
लागिसक्यो। हजुर।
तपाईँ नरुनुहोस्, पक्कै पनि नानी बाबुहरूको लागि कोही न कोही भगवान दाता बनेर निस्किनुहुन्छ। हामी साथमा छौँ र मसँग धेरै हाम्रा साथीभाइहरू, इष्टमित्रहरू, देश विदेशमा हुनुभएका सम्पूर्ण जो जति हुनुहुन्छ, जतिले फेसबुकमा देखिरहनु भएको छ, अहिले नानी जसरी रुनुभयो, हिजो आउँदाखेरि उहाँको कोठा एकदम खाली थियो, केही थिएन भने अहिले यति सामानले भरिदिँदा पनि पक्कै बाबुहरू नाचेर रमाएर नानी अहिले चक्लेट टोक्दैछिन्। यसरी हामीले सानो सानो सहयोगले पनि दिन दुखीको, यतिखेर त सबै दिन दुखी, सबै गरिब, सबैको घरमा खाना छैन भनेर धेरैभन्दा धेरैले म्यासेज फोटोहरू त आइरहेको अवस्था हो।
मिठो छ, मिठो छ।
तर पनि यो अवस्था भनेको बेडमा यसरी जो कमाउने भनेको मान्छे ओछ्यानमा र श्रीमान ओछ्यानमा, श्रीमती साना साना नानीहरू काखमा चेप्नुपर्ने।
2 वर्ष भइसक्यो होइन।
2 वर्षदेखि अहिलेसम्म उहाँले के कमाउन सक्नुभयो, के खानुभयो, कसरी बस्नुभयो भन्ने कुरा यो अत्यास लाग्ने कुरा हो। हामी जो जतिले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, यो काली लाग्दो अवस्थामा अहिले भनेको हाम्रो संसार सबै विचलितमा छ, संसार सबै रोइरहेको छ। यो अवस्थामा हामीले कसलाई सहयोग त सबैलाई चाहिएको छ, तर हामीले सहयोग माग्नेले लिनेले पनि अलिकति चाहिँ के सोच्ने गरौँ भने मैले एक महिना अगाडिसम्म काम गरिराखेको थिएँ भने पक्कै पनि मैले ज्याला मजदुरै गरेर भए पनि केही न केही त मैले जोगाएर राखेकै हुन्छु, हिजो भोलि दुःख पर्दा खानु पर्ला भनेर। हो, त्यही झिकेर खानालाई हामीले सिकौँ, किनकि यस्तो खालको पीडा भएकोहरूलाई चाहिँ सबैजनाले थोपा थोपा बनाएर घैला भरिन्छ भने झैँ गरी सहयोग गर्न सबै जुटौँ। सबैले गुहार मागेर सहयोग माग्ने हो भने त कसलाई पुर्याउने, कति पुर्याउने भनेर गर्नेहरू पनि आत्तिनुहुन्छ। त्यसले गर्दा जहाँ चाहिँ बेच्चे अति आवश्यकै छ, जस्तो यो दृश्य, यो धेरै नै एकदमै मन रुने, एकदमै अत्यास लाग्ने, कहाली लाग्ने दृश्य छ। यस्ता साना साना नानीहरू काठमाडौँको ठाउँमा दुवै मृगौला फेल भएको श्रीमान र दुईटा बच्चा चेपेर एउटी महिला रोएर मैले बिहान के पकाएर खाना दिउँ, बेलुका के पकाएर खाना दिउँ, बुढोलाई महिनामा दुईचोटि कसरी डायलिसिस गरौँ भन्दै यो कहाली लाग्दा कुराहरू मनमा बाजेर बजाएर बाँच्नु पर्दा पक्कै पनि यिनी नानीलाई धेरै गाह्रो कठिन भएको थियो।
मलाई फिल्म बनाउनु, मलाई फिल्म बनाउनु,
र हिजो उनले भनेकी थिइन्, मसँग एउटा तरकारी खाने पैसा पनि छैन दिदी, मैले बिरामीले मुख सुकेको छ, चिसो केही खाउन भनेको हुन्छ, मैले त्यो पनि दिन सक्दिनँ, मैले बाँचेको मेरो केही साह्रै छैन, मेरो यस्ता यस्ता नानीहरू छन्, उनीहरूलाई एक घुटको दुध ल्याएर खुवाउन सक्दिनँ मैले भनेर त्यसरी रोएको थिइन्।
भाइ बहिनी ओ बहिनी भाइ
त्यसले गर्दा म हिजो एउटा भिडियो खिचेर आज यहाँ नआई म रहन सकिनँ। र जसले त्यति छिटो त्यो भिडियो देखेर हाम्रो मिरा केसी दिजु र युएसबाट हाम्रा दाईले यो सहयोग मलाई सहयोग जुटाइदिनलाई हेल्प गर्नुभयो, सहयोग गर्नुभयो यतिसम्म सामग्रीहरू किन्नलाई। यसको लागि हजुरहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्दै हामी सम्पूर्ण सहयोगी मनहरू यसै गरी कहाँनिर कतिखेर कसरी गर्ने भन्ने कुरामा चाहिँ
खाने दिइराख अहिले हस्, अहिले पछि बाबा खाऊ है, चियासँग हस्।
उ हुनु पर्यो होइन। अब यसमा तपाईँ हामी हाम्रो घर दैलोमै भएको यो पीडालाई हामीले कुल्चिन सक्दैनौँ र सकेको सहयोग गर्नुपर्छ भनेर म आएको हुँ।
खानै नउठाउनु न, फोन
र यो लाइभ देखाउन पनि काम गरेको देखाइ भन्ने कसैले नसोच्नु होला, किनकि यो भनेको एउटा राम्रो म्यासेज हो, सन्देश हो।
साइलेन्टमा राख।
पक्कै यतिले उनको जिन्दगी जाँदैन। अघि रुँदैछिन्, बाबु नानीले स्कुल देखेको छैन, मैले कसरी पढाउने, अब उसको बाबा यस्तो हुनुभयो भनिरहनु भएको छ। अब तपाईँहरूले
त्यो पैसा दिँदा चाहिँ उसलाई किन
जो जति सहयोगी मनहरूले चाहिँ यसमा आउँछ, हाम्रो ज्योत्सना श्रेष्ठ सिस्टर हुनुहुन्छ, उहाँले पनि केही कुराहरू भनिदिनु हुन।
के भन्नु र खै, मलाई त यो देखेरै कस्तो भइरहेछ। म यहीँ घरै नजिकै हिँड्न त्यस्तो हुँदा पनि अब केही खबरै छैन, थाहै छैन।
पक्कै पनि यो
बिरामी भनेको थिएँ, म त हल्का बिरामी होला भनेर केयरै गरिनँ।
ए ए
अनि ऊ बहिनी मिसाले चाहिँ, मिसालाई अस्ति मैले सोधेँ, तिमीहरू यो रासन के हो कस्तो हो, केही आएको छ भने भन भन्दाखेरि हामीलाई त ठिकै छ दिदी, माथिको यस्तो यस्तो छ भने मैले आएर अनि रिमालाई फोन गरेँ।
हजुर
अब अरू त के, अब सहयोगी मनहरूलाई एकदमै मनदेखि एकदमै धन्यवाद। अनि मिरा केसी चाहिँ होइन, उहाँलाई चाहिँ एकदमै सहयोग गर्नुभएको उहाँलाई धेरै धेरै वन्दना नमन मेरो।
हजुर, मिना केसी दिजु युएसबाट जसले सहयोग गर्नुभयो दाई र भाइहरू, उहाँहरूलाई पनि धन्यवाद।
अनि उहाँको चाहिँ अब त्यस्तो डायलिसिस गरिराख्नुपर्छ, सकेसम्म केही पनि चित्त नदुखाइकन थोरै थोरै गरौँ, हामीले पनि गरिरहेछौँ सकेको।
हजुर
अब हजुरलाई त झन् एकदमै मनदेखि नै गर्छु,
हजुर
सजिलो भयो यति सँगसँगै हामी भएको भएर।
त्यही त होइन, यसमा भनेको हैसम्म होस्टे सबैजनाले जो जता एकदम आपत परेको ठाउँमा हामीले म्यासेज।
अहिले चाहिँ केही पनि थिएन, खानेकुरा केही नै थिएन, अलिअलि एक एक किलो चामल त्यस्तो ल्याएर खाइरहेको थियो।
हजुर हजुर
अब आफूले सकेको त गरियो, अब हाम्रो त्यही त हो अहिले यस्तो अवस्थामा।
हजुर हजुर
धेरैलाई भने कसैले नै उ नै गरेन, केही रेस्पोन्स नै आएन।
हजुर हजुर
अनि त्यो अब सकेसम्म गरौँ, उसको बिचरा अब उठ्न बस्न सकेको छैन, रुइरहेछ। के गर्नु त अब, यति
एकचोटि देखाउँदा गर्नु भाइलाई पनि।
एकदमै डरको नाकै छु कि अब बच्चाहरू बिचरा केही बुझ्दैन, तर पनि हाम्रो बाबालाई चाहिँ निको बनाइदियो भनिरहेछन्। के निको सकेसम्म त कोसिसै गरिरहेछौँ हामीले। अब रिमाजीलाई चाहिँ एकदमै मनदेखि एकदम धेरै धेरै नै ल हाम्रो जति पनि सहयोग गर्नुभयो उहाँहरूलाई एक दिनमा यति सहयोग यति गरिदिनु त्यो उहाँ धेरै नै अब अलिकति त खुसी भयो नि, खुसी भयो।
सहयोग गरिदिनु होला, अझै अपिल गर्नु।
तिमी बच्चाहरूलाई के खुवाउँ भनेर रुनु परेन नि त अलि दिन भए पनि होइन। अब त अलिक खुसी भएर अब बिरामीलाई पनि केही हुन्छ। सकेसम्म म हात जोड्छु एकदमै मनदेखि नै, कसैले पनि उ नगरी सहयोग गरिदिनु होला। यस्तै बेलामा त हो। अब अलि अस्ति नै थाहा भएको भए अलि झन् राम्रो हुन्थ्यो।
र हामीले यति महिनाभरिको लागि पुग्ने सामान त सबै कुराहरू ल्याइदियौँ। र यो सानो नानीले दुध खान खोज्दा दुध किनेर दिन नसकेको अवस्था र उहाँले केही खान मन लागेको कुरा कहिलेकाहीँ केही फलफुल खान्छु केही गर्छु खान्छु भन्दाखेरि दिन नसकेको अवस्थामा पनि नानी धेरै पीडा भएर अहिले यो सन्जोलाई नै यसरी रोइरहेकी छिन्।
मासु खान भन्छ अरे
र यो सबैको लागि चाहिँ मैले नानी यो सामानको साथमा तिमीलाई मैले अहिले यो थोरै रकम पनि सहयोग गरेको छु।
थोरै
यसको लागि एकदमै उ गरेर नानीहरूलाई दुधहरू ल्याएर खुवाउनु होइन।
बिरामी
र बिरामीले के खान खोज्नुहुन्छ उहाँलाई पनि भाइलाई पनि गरेर खुवाउनु है। र सबै सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूले सुनिसक्नु भएको छ, तिम्रो व्यथा, तिमीले डायलिसिस गर्नुपर्छ, तिमीलाई गाह्रो छ र बाबुहरूलाई पढाउनुपर्छ भनेकी छौ। त्यो पढाउनको लागि पक्कै पनि सहयोग केही हुन्छ, तिम्रो आँसुको ऊ चाहिँ खेर जाँदैन, तिमी नरौ र नानी बाबुहरूलाई राम्रोसँग सम्हालेर बिरामीको राम्रोसँग स्याहार गर है।
केही हुन्छ, चिन्ता नगर। तिमीहरू पनि मम्मीलाई दुःख नदेऊ है दिदी।
ल सम्पूर्ण अहिले हेरिरहनु भएको जो जति मेरा इष्टमित्र साथीभाइ दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हेर्नुभएका, युएसबाट पनि पक्कै पनि हेर्नुभएको छ होला। मैले यसरी सामान लगिदिन्छु पनि भनेको थिएँ र मिरा केसी दिजूले पनि हेर्नुभएको छ होला। सबैजनालाई यो बिरामीको आशीर्वाद लागेर आज यति सामान ल्याएर उहाँहरूको कोठामा, खाली कोठामा हामीले यति चिजहरू ल्याएर भरिदिन पाउँदा नि एकदम म त धेरै नै खुसी छु। मलाई यसरी साथ दिइरहनु भएको छ र त मैले यो गर्न सकेको छु, पाएको छु।
नखोल्ने
रिमाजीले गर्नुभएको काम एकदम राम्रो छ भन्नुहुन्छ। अब मलाई काम राम्रो छ भन्नुभन्दा नि बिरामी कस्तो गाह्रो रहेछ, हामीले हेल्प गर्नु पर्यो भनेर त्यो उठाउनु भएको हजुरहरूको कदमलाई चाहिँ म एकदम स्यालुट ठोकेर यस्ता पीडितहरूलाई हामीले अझै पनि धेरैभन्दा धेरै पीडितहरूको उद्धार गर्न सकौँ, दिन दुखीहरूको घाउमा हामी मलम लाउन सकौँ।
नदेऊ,
अहिले जतिले पनि मलाई फेसबुकमा फोटो पठाएर खाना अभाव छ, गाह्रो छ, हो गाह्रो सबैलाई छ, अभाव सबैलाई छ, तर यो खालको चाहिँ अलि धेरै नै दर्दनाक अवस्था हो। यो आपतकालीन अवस्थामा यो खाले दर्दनाक कथालाई चाहिँ, अवस्थालाई चाहिँ हामीले हेरेर निहालेर यस्तो ठाउँमा चाहिँ जस्तै सुत्केरीको छ, सुत्केरीहरू, यस्ता बिरामीहरू र वृद्ध बुबा आमाहरू भएका ठाउँमा चाहिँ हामीले जसरी पनि सहयोग जुटाएर हामी पुग्नै पर्छ।
नखोल नखोल, अहिले नखोल है। अर्को चाहिँ छ त्यहाँ, अर्को देखाऊ है। त्यो धेरै लिएको चाहिँ नखोल।
र मैले त सकेसम्म पहल गरेर साथीभाइलाई नै पुऱ्याउँछु र म पनि पुग्ने कोसिस गर्छु। हस्त नमस्ते, धन्यवाद। सम्पूर्ण जो जतिले अहिलेसम्म लाइभ हेरेर हामीलाई साथ दिनु भइरहेको छ हजुरहरू सम्पूर्णमा धन्यवाद भन्दै फेरि भेटौँला।
मम्मी पकाएर दिनुहुन्छ है।
हस्त, म रिमा सापकोटा अहिले।